Hello, welcome my YouTube channel. आज हामी मामा घर जाँदै हो, नानीको ड्याडी एन्ड म नानी भएर। बाटो कस्तो छ म हजुरहरूलाई देखाउँछु। यो भालखोला भन्ने ठाउँ जान लागेको हो। झोला बोकेर आफ्नो ताल त्यस्तो छ,
बम बम है।
बाटो पनि छ। तर हजुरको मोबाइलमा त क्लियर आउँदो रहेछ क्यामेरा। बाबालाई किन कुटेको तिमीले?
यहाँ फुल टिपिदिन्छु म अहिले।
फुल टिपिदिन्छु बाबाले सानोलाई।
है,
पहिला हामी स्कुल उ गर्ने बाटो ए यहाँ सकिँदैन कि तल टिप्दिनु होला।
ऊ तल छ अरे।
पहिला हामी स्कुल जाने बाटो यही हो। 5 क्लाससम्म यहीँ पढेको म त। हजुरहरूलाई मेरो स्कुल पनि देखाउँछु। अब
कहाँ गयो फुल? ए फुल
कम त उकालो छ, कम त गाह्रो छ हिँड्नलाई। ऊ हेर, ऊ अर्को दादा आयो, ऊ दादा आयो, देख्यौ? दादा पो आयो त। ओहो, कसको छोरा हो तिमी? ए कान्छो हो? कति भाइ बहिनी छौ अरे तिमी? कान्छो हो?
च्याउ उम्रेर
ट्याक्कै मम्मी जस्तो चाहिँ भुइँमा आएर हिँड्नु चाहिँ। त्यो च्याउ खान्छन् र? त्यही पनि त्यो नखाने होला, त्यो त कहाँ खानु।
कोदे ए सानो
बाबालाई त्यस्तो गर्नु हुँदैन बाबु। डिम्मा सकिन क्या, यसमा लोड छ, भुइँमा राम्रो छ होइन, एकचोटि लोड्यो हड्डी भाँचिने जस्तो बाटो छ यो।
हिँड्ने हो त, सडक हो त यो।
धिम्मा फुल हेर न, फुल बाबाले फुल दिनुभयो।
यार फुल यी ल फुल ल
ऊ तलसम्म अलिक ओह्रालै छ कि गाह्रो छ, आउँदाखेरि उकालो पऱ्यो।
बुम पकम बुम।
हिँड्नु कि यहीँ फुल टिपिदिनु लाग्यो त कहाँ ढिलो हुन्छ।
अलि टिपाउँला है अर्को। ओइ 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 लाऊ बाबा, उइ बाबा ल कुकु। चरा कराछ। यी रहेचको रुख रहेछ यहाँ, कति धेरै रुख रहेछ नि, जङ्गलै जङ्गल रहेछ। आइया हुन्छ त्यो नखाउ।
ए काफल कहिले पाक्ने हो?
कुकु।
हामी पहिला यहाँ कपडा धुन आउँथ्यौँ है तल, एक डोको कपडा हाल्यो आयो, अनि बिहान खानासाना खायो यतिखेर हिँडिहाल्यो। दिनभरि धोयो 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 धोयो, बेलुका 5 बज्थ्यो अनि फर्केर। यो उकालो हिँड्न यस्तो हात खुट्टा गल्थ्यो बाबा, त्यति दुःख गरेर धोयो कपडा। लास्टै पानीको दुःखै ठाउँमा त।
के भयो?
छोरी तिम्रो के खाएको? अलि माथि टोपी गराइदिएछ न। फुल खाकी हौ तिमीले? फुल खाकी हौ? ए फुल खाएकी थियौ? थु गर त्यो बमेट आउँछ,
बा बा
बमेट आउँछ क्या छोरो। हजुर लिस्सी भन्ने खानुहुन्थ्यो किन बुढो?
न
यो लिस्सी हो कि यो हो, यसको बलकम बनाएर खाने हामीले पहिला पहिला बलकम बनाएर खाने कि बच्चा बच्ची हुँदाखेरि।
बाबरी जानुपर्ने कति तल हो, ती तल, बाब्रे बाब्रे यत्रो उकालो के गरेर आउने हो भगवान्। बाइक पनि आउने बाटो राम्रो रहेनछ। 6-7 वर्षपछि मामा घर आउँदाको नतिजा के भयो त भयो? कुकु डौरे टिप्न तल खोलामा जाने क्या फेरि।
ल जाऊँ, आऊ ओ आऊ आऊ छोरो,
जाम जाम भिन सानो छिटो जाम, ढिलो हुन्छ अहिले।
बाबा आऊ, ल बाबा आऊ, बाबा बाबा ए बाबा,
उही उही
खुब खुसी भइछ नि त आज।
माथि गराउ टोपी, आँखा डेरो हुन्छ। त्यस्तो फुल छि ए फुल हो त्यो।
यहाँ छ ल।
बाबालाई फुल टिपिदिनु भयो नि त हैरान। यत्रो उकालो पुरै उकालो काटेर बल्ल तल आइयो। अझै योभन्दा डबल तल छ जानुपर्ने, कसरी जाने हो? मेरो त हालत खराब भइसक्यो। बाटो राम्रो रहेछ त यस्तो गोरेटो बाटो, बाइक ल्याएको भए आउनु रहेछ, थाहा नै भएन। ए गुराँस फुलेर पुरा रमाइलो छ गाउँतिर। हजुरले र मैले मोबाइल साट्ने त होला अब। अँ बाबा, मोबाइल साट्ने त होला।
किन
क्यामेरा राम्रो आयो त योमा त।
क्यामेरा अब यस्तै त हो, हामी पनि हिरो आउनु पर्यो नि।
क्यामेरा राम्रो आयो कि मलाई भिडियो बनाउनु चाहिन्छ कि। साट्ने हो कि नै?
अर्को किन्ने फेरि। ल बुबु खान्छु सानो।
मेरो छोरीलाई बुबु खान मन लाग्यो अरे। छिटो आऊ। माथि लेकको टुप्पाबाट आइयो। यस्तो छ ठाउँ यो, अझै टाइम लाग्छ कि तल जान त। यति हिँड्दा पनि यस्तो छ यो। कता हो कता, यस्तो राम्रो बाटो रहेछ। बाइक ल्यायो त मस्तले आउनु रहेछ नि। जानुपर्ने कता हो कता हो, डाँडा काटेर जानु छ। सिस्नो कति राम्रो हो कि, सर्लक्क परेको है। बल्ल तल गाउँमा आइयो। पानी लगाएर चाहिँ माथि आकाशबाट पानी नआएर यस्तो फिरफिरे पानी लगाएर राम्रोसँग हिँड्ने बाटो खतरा छ। ओहो हरियाली। फुल चाहियो म टिपिदिन्छु म यहाँ। लौ फुल लौ छोरी, जाम भयो अब। पुई पुई सबै फुल टिप्यो नि के फुलले नपाउँदै टिप्दिने।
ए
दाउरे कटेर यस्तो छ, दाउरा राख्ने छुट्टै घर। माथि लेखबाट आइयो। अझ जानुपर्ने अझ कता हो कता। वाह लसुन त लसुन लगाएको छ नि यतातिर गाउँतिर। गाउँ भने गाउँ यो रमाइलो छ। अब म पढ्ने स्कुल देखाउँछु हजुरलाई आज। के गर्दैछौ हो? ओहो खेल्दै हो?
के हो त्यो?
के हो यति धेरै एक सामान कसले ल्याइदियो?
दादी दिदीले।
ए खाना पकाएर खेल्दै हो?
कहाँ जानु नि हो?
तिम्रो घर आएको हो के? सिमलको रुख। छोरी दाउरा त खतरा गराउनु भएको त चाँचेर। ए दिमा मामा नमस्ते। माइजू खोइ त? ओहो नमस्ते माइजू।
चरिएर चरिएर एकछिन यार, मलाई धपसी कस्तो मान्छे।
कुकुर देख्नु न अब भन्छ।
1.5 वर्ष औषधि खायो नि होला अब। चलिआएछ।
माइलावाला त हिजो हामीले रातो नाङ्ला भेटाएको थियौँ।
माइला मामा बहिनीलाई अस्पताल लगेर जाने के सुर्खेत नेपालगञ्ज।
के भएको के बिनुलाई?
त्यहाँ भन्जी आउँदाखेरि
भान्जीहरू कहाँ हुनुहुन्छ त अहिले?
म त यहीँ गुराँसे छु।
कसरी?
गुराँसे
गुराँसे?
म गुराँसे, ज्वाइँ त रुकुम।
रुकुम। जागिर?
हजुर, ल यहाँ आऊ मानु।
यही कठै
थोरै चाहिन्छ भन्ने मात्रै हो।
दुईटा छोरीको बहिनी त अनि कहाँबाट खोज्छु म चारवटा यसै त।
चारवटा कहाँबाट ल्याउने र?
नत्र छोरीले पनि गर्छन् कि, छोराले भन्दा त छोरीले धेरै गर्छन्।
हजुर अब गरे गरी नगरे नगरी
हुँदैन माइजू, छोरीले धेरै गर्छन्।
आफ्नो भने जस्तै छोरा र छोरी भयो त्यो गतिलो गरेर व्यवहार गरायो भने त्यही भएर सोचे भएको थिएन त भान्जी। ल भन्नु त गिट्टी कुटेर खानेको पनि जिन्दगी छ कि भान्जी, हाम्रो भन्दा सुक्खसँग खाछ कि नै सुर्खेत इतराम खोला त्यो गिट्टी कुट्ने ल भन्नु त।
दिनभरि काम गर्छ, बेलुका मासु पकाएर खान्छ।
अनि भनेपछि यिनीहरूको दुईजना कति राम्रो छोरो र छोरी भएको थियो, गई कि त्यहाँ भान्जी यिनीहरू भागेर क्या कम्तीमा राम्रोसँग कमाउने ती दुईवटा के भन्नु के एउटालाई त्यही सिकाउँदाखेरि नबोलेर बर्दिया गएर भान्जी तीबाट इन्डिया गयो, कहाँ गयो कहाँ गयो
अँ राम्रो सिकाएको त पत्दै पत्दैन।
के भने मैले अरू केही भने होइन, दिदीहरू धनीमनी खुट्टिने कहीँ दुख बिराम परेलाई सहयोग गरौँ भनिदिने, अनि जसले जहाँ रक्सी खान्छ उसलाई पैसा हाल्ने, अनि ल दिदीले बर्दियाबाट पैसा हालिदिने, भाइले मजाले खाने कोठामा केटाकेटीलाई हल्ला गर्ने अनि भने क्या साइला मामालाई के।
अँ
अनि अब फेरि काली पैसा हाल्दै त भन्ने विदेशबाट, अनि
बुढी सोझी पाएर हो साइलो आमाले त।
त्यहाँ अनि पैसा ऋण तिर्ने अनि भनिदिएको त त्यहीको भोलिपल्ट निक्लेर बर्दिया गएछन् भन्थे। खै रहेछन् इन्डिया गयो कि भान्जी फोन हान्दैनन् क्या
भोलि जाने इन्डिया भन्थ्यो, उसलाई भेटाएको थियौँ हामीले।
हजुर।
त्यो के अरे कृष्ण र देवीका अस्ति शहीद पार्क गएको थियौँ हामी सुर्खेत। ती दुइटी आएछन्, बुवा खै भनेर बर्दिया जानुभएको, भोलि जानुहुन्छ इन्डिया भन्थिन् के अरे।
खै भान्जी फोन हान्दैन, सिकायो पिर मान्छन्, तिमीलाई पैसाले खाएको र रक्सी भन्छन्, केही खाएको छैन। काइला बाबु त्यस्तै, काइला बाबुलाई फोन हाने बेला नक्कल भाले खान लाग्छौँ बाबुज्यू भन्थे।
अँ
नक्कल कमाउने नक्कल भाले खाइरहने त इन्डियामा भन्दै एक दिन त्यति राम्रो फोन हान्दैनन् मलाई पनि।
ए माइजू पनि मोटाएर 75 भरिछन् काली माइजू।
माइला मामालाई त हान्छन् होला, मलाई त्यति हान्दैन। अब आउँछन् केटाकेटी भन्थे के अरे निसाको फर्म लगाइदियो भनेर अस्ति नै फर्म लगाइदिएको।
जाऊ चरी, हा भन जाऊ छोरी, हा भन जाऊ छोरी, जाऊ ऊ खेल न, ऊ अन्टीसँग गएर खेल।
ए आएर यसित आऊ
ऊ त्यो देऊ त प्या प्या गर्ने नानीलाई।
फुपू हुन्छ, दिदीको छोरी फुपू हुन्छ, भतिजी तेरी
तिम्रो पनि छोरी हो के,
फुपू गरे फुपू भन्छन् त भतिजी, भतिजी हो त।
एउटै छ रङ दुइटीको।
करिश्मालाई के भन्छ भतिजी, त्यस्तै त हो त देवी दिदीको छोरी।
यसले त रमाइलो मानेछ कि यो पुरै चरा उडेको नि त नि। उहाँ अब एउटै कोठामा बसिरहेको माइजू, उताको सामानहरू उता फाल्छ, उताको सामानहरू उता फाल्छ, यति दुःख दिने केटाकेटी।
यिनीका के कुरा गर्ने, कोही चल्ला निकाले छिजा
बेच्नु चाहिँ के हुन्छ त यिनी,
अब बेच्छौँ हामी, कहिले खाँदा त खाँदैन पापा मान्नु।
धेरै होला नि त्यसो भए त।
यस्तो अलक्षिणी जात कस्तो फोहोर मना हानिदिनु भयो माथि हिजो बराले अब त रातैभरिको दिशा बसिसक्यो होला त्यहाँ। यिनका के कुरा अब मार्ने बुवाले हेर्नु न त्यो बुवा हुँदाखेरि त्यो बुनेर सारा सारा अनि कस्तो पिर लाग्यो भान्जी आउने बेला त त्यो पाँचवटा मात्र रहेको थियो हाम्रो बुवा मर्ने बेला यिनी पऱ्यो। यो अलक्षिणी देखापछि जाँदो रहेछ कि त्यो मर्ने मान्छे देखापछि भान्जी गइजाँदो रहेछ 4-5 दिन यिनीहरू त।
अँ
त्यो जो कोरोला बसेको मात्रै थियो कि म आउने बेला सुर्खेतबाट बुवालाई लिएर आउँदाखेरि
ए सब गयो है।
आउँदा हेर्छु यसरी आएँ, उतातिर गाडी रोक्यौँ, आएर झ्याप्प पऱ्यो हुने हेरेँ, त्यहाँदेखि भित्र गएर चामल ल्याएर यति धेरै त्यहाँनिर हाल्थेँ, 5वटा मात्रै के।
मामा खै त? मामा खै त?
को
हजुरको दाइ
यसको मामा काली खेल्न गयो,
एक्लै?
कहाँ अरे?
काली खेल्न गयो। पछि त 5वटा मात्रै भान्जी, पछि आउन् फेरि चोकिसकेपछि यिनी पऱ्यो।
ए
जब अलैँची देख्यो भने त भाग्दो रहेछ। अनि फाल्थ्यौँ भन्नुहुन्छ जम्मै हजुरका मामाले। अनि फेरि मैले बुवाले बनाएका यिनी खुरी सुरी भनेर फाल्दै फाल्दिनँ,
किन फाल्ने र नफाल्ने बनायो?
पिर लाग्छ भन्ने,
यहीँ बस्नु भयो अनि झलझल याद त आउनु भयो त। ओइ तिमीले के खाइछौ सानो? ओइ
पानी सानी आउँदैन, बादल मात्रै।
पानी
फाटी जान्छ उतिखेर। आऊ यहाँ आऊ, आइजाऊ,
जाऊ ऊ अन्टी जाऊ त, ऊ अन्टी जाऊ, जाऊ अन्टी जाऊ।
आऊ क्या,
के
एउटा फुल टिपेर ल्याइदियो मान्छेलाई।
एउटा फुल टिपेर ल्याऊ अनि बल्ल जान्छ।
कहीँ फुलै छैन।
ल उता केराउको फुल ल्याएर
तर बारीमा केराउको फुल त्यो खाँदैन।
जाम त स्कुल हेर्न जाम, हिँड स्कुल हेर्न जाम। रुन्चे बड्डो लसुन लाएर यहाँदेखि रमाइलो छ। तिम्रो मम्मी पढ्ने स्कुल हेर छोरी, उखु उखु लैजानु पऱ्यो एउटा डाँठ काटेर।
पतेन लैजा, पतेन लैजा।
हँ पतेन के खाने कि पतेन, चटनी खाने हुँ छैन र। म पढ्ने स्कुल श्री सरस्वती प्राथमिक विद्यालय 2043 सालमा यस्तो स्कुल छ।
आयो फुलका हामी एउटै माला नेपाली
यहाँ सानो तलतिर पनि बनाउने,
सार्वभौम फैलिएका।
यहाँ तलतिर कस्तो हेरेर आउँछु है। के गरेर जाने हो त अब घर? यो टोयलेट होला। यो खुट्टा धन्न भाँचेको। यता त बाटो रहन्छ बाबा, नआउनु। के बनाएको आउनु खै, यो रहन्छ बाटो, नआउनु, ठिक छैन, नआउनु, जाम।
ए
यहाँ तलतिर के गराएको हो?
कक्षामा उतिजना छन् होला सायद, सबै टोटल गरेर 16 जना।
नै सो टोटल विद्यार्थी कि
त्यही त 16 जना।
सबै
अँ सबै
स्कुलभरि?
अँ यति भरे सबै 16 जना।
ए
भाँडो ड्राम राखेर यस्तो गरेर
खाने पानीको होइन।
हातमुख धुने हो हजुर।
खेल्छ पासा खै,
कालिज
ल ल
पासा खै पासा।
ल ल।
छोरो हेरौ
बाबा।
हजुर भन्ने छोरो।
यस्तै हो। नै यो छ नि मोटर बिग्रिने खाना पनि मोटर खाना है 1 करोड खै त्यो चलाइ चलाइ।
ऐ छोरो
भाँडाघर पानी चल्यो मोटर सबै अब
त सिस्नो
नाइ
खत्तम भएछ।
जानु त ल अब गुराँसे। के गर्ने हो बाबा?
किन जाने हो अहिले? भोलि जाउला। दिनभरि गएर अर्को आएर बस्ने, यहाँ आयौँ भन्ने मात्रै। अरू जानु पऱ्यो, सिस्नो ल्याउनु पऱ्यो र सिस्नो खाने होस्। भोक लाखा
चाउचाउ खाएर आएको
के बनाइथ्यो खाना?
भात र पिनालु।
खै त जानु
हँ?
के
भोलि जाउला कि
अब उहाँ गएर अहिले कपडा धुनु त हुन्न।
ताबा बल। हजुर
म पर्सि जानु पऱ्यो कि
पर्सि किन जाने हो? शुक्रबार शनिबारको जानु होला। म आइतबार जान्छु बल्ल।
त्यो बाइक बनाउन छ कि त्यही भएर शनिबार खुल्दैन।
पहिलो शनिबार होइन के खुल्छ।
खुल्दैन कि बाइक सर्भिसिङ गर्ने, शनिबार बन्द हुन्छ। बनाउँछु भने
नानीको बिदा भए भयो त एक बजी। पिठो भिजाएको छु अनि सिस्नो खाने भए ल्याउनु पर्यो। नजाने त मुच्या
के गर्ने हो त? शुक्रबार जान्छु भन्नुहुन्छ। अब अफिस लैजाऊँ भने म एक्लै छु, अर्की म्याडम बिदामा।
पुरै शुक्रबार तेरो भ्यास जानुहुन्छ क्या?
यसलाई
बाइक बनाउनु बाइक बनाउने शनिबारको जाने त्यहाँबाट।
सर्भिस गर्नु 2 घन्टा लाग्छ।
सुर्खेत बस्नु
सुर्खेत कहाँ बस्ने होला, गएपछि घर जाने होला कि।
यता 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 ठिक छ क्या, त्यहाँ जाने होइन ठिक छ। हिँड्छन् भित्र बिरालो म्याउ हेर्न हिँड चल
बुबु खाना, अब बुबु खाना
हिँडेर जान्छु त म यहाँ त हिँडेर जान्छु त, ज्ञान छ त मेरो कान्छी हिँडेर जान्छ। पुकुम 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 पुकुम
नत्र हजुर आउनु होला त।
पुकुम पुकुम पुकुम
अब के गर्नु त, जान्छु भन्नेलाई नजाऊ भन्नु भएन,
पुकुम पुकुम पुकुम।
कस्तो नजा बाटोमा बिग्रियो भने बाइक झ्याउ हुन्छ, पैसा मात्रै खर्च हुन्छ भनेर बनाएपछि पहिले ठिक भयो। मेरो लागि गरे जस्तै।
ज्वरो आएको के जहिले दबाउ के उकालो हिँड्न बाइक जान्थ्यो क्या तल त उही गाडसम्म माइलागरसम्म।
भन्नु पर्थेन त।
बिहान भनेको त हो मैले रथीको ल्यारबाट जान्छ त्यो माइलागरसम्म, त्यहाँतिर लगाएपछि त तलतिर होइजान्छ भनेको के अरे नानीलाई लोटाउँछन् कि भनेर भन्नु म त गिरगिरे छ के त्यहाँ आउँदै। फेरि बिग्रियो भने उतै बाइक क्यारी त्यहाँ उहाँ पुगिआएको हो।
कहाँ लैजाने भन्छ हो?
कहाँ लैजा भन्छ, कहाँ